मैले कृषि मन्त्रालयलाई भनेको छु, प्रचण्डजी मार्फत पनि भन्न चाहन्छु, यो 10 वर्षमा किसानले पाउने सुविधा अनुदान को कोले पाएछ भनेर देखाइदिनुहोस्। धेरै मान्छे जेल जानुपर्छ। यस्तो कुरा हो। हरेक मान्छेहरूलाई विचारले होस्, तर्साएर होस् वा सहमत बनाएर होस्, मानिसलाई बन्दुक बोकाउन पनि सक्ने, बोक्न पनि सक्ने, समयअनुसार चल्न पनि सक्ने आदरणीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू। यो देशमा चामल, आटो, कोदो एक हप्ता खाँदाखेरि सिद्धिने देश हो। त्यसकारण उहाँले यो समाजवाद, सामूहिक समाजवादको बारेमा उहाँले व्याख्या गर्नुहोला। उहाँ किसानसित, उहाँ विद्यार्थीसित, उहाँ ग्रामीण भेगसित, उहाँ स्थानीय तहसित जोडिनु भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा छ, हामीले यो देशमा बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। यो देशमा चामल, आटो, कोदो एक हप्ता खाँदाखेरि सिद्धिने देश हो। त्यसकारण उहाँले यो समाजवाद, सामूहिक समाजवादको बारेमा उहाँले व्याख्या गर्नुहोला। उहाँ किसानसित, उहाँ विद्यार्थीसित, उहाँ ग्रामीण भेगसित, उहाँ स्थानीय तहसित जोडिनु भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा छ, हामीले यो देशमा बहुदलीय व्यवस्था ल्याएको 34 वर्ष भयो। आज मैले कृषि मन्त्रालयलाई भनेको छु, प्रचण्डजी मार्फत पनि भन्न चाहन्छु, यो 10 वर्षमा किसानले पाउने सुविधा अनुदान को कोले पाएछ भनेर देखाइदिनुहोस्। धेरै मान्छे जेल जानुपर्छ। यस्तो कुरा हो, व्यवहारिक कुरा हो नि। समाजवाद भनेको के हो? एउटा हलो जोत्ने किसानले समाजवादको व्याख्या के गर्ने? एउटा औषधि नपाएर छटपटिरहेको किडनीको बेमारी, क्यान्सरको बिरामी, हार्टको बिरामीले समाजवाद के भनेर बुझ्ने? समाजवाद भनेको के हो? एउटा किसानलाई समाजवाद भनेको के हो? एउटा विश्वविद्यालयले समाजवाद भनेर के खोजिरहेको छ? समाजवाद भाषण होइन, समाजवाद सत्तामा जाँदा लागू गर्ने चिज हो। तर यो देश हामी जति समाजवादको कुरा गर्छौँ, जति कुरा गर्दै जान्छौँ, हाम्रा युवा युवतीहरू नेपाल छोड्दै जान्छन्। अब कुन समाजवाद लागू गर्ने हो ठेगाना हुँदैन। यसको बारेमा छलफल गरौँ। कहाँनिर चुक्यौँ हामी? कहाँनिर चुक्यौँ? पुँजी सन्तोषीले भन्नु, पुँजीवादीहरू पुँजीवादी बाटो लाएपछि बन्छ भन्नुभयो। ल, अमेरिका पुँजीवादी, युरोप पुँजीवादी, त्यहाँका जनताले, त्यहाँका पिपुलहरूले बिरामी हुँदा फ्रीमै औषधि पाउँछन्। पढ्नका निम्ति त्यहाँको जनतालाई फ्री तपाईँलाई शिक्षा छ, चाहे डाक्टर बन चाहे इन्जिनियर बन। यो देशमा के छ? त्यस कारणले अब हामीले यो मुलुक कसरी लैजाने भन्नु पर्यो। कहाँनिर चुक्यौँ? सत्तामा बस्दा के चुक्यौँ? 52 सालदेखि 46 सालदेखि उही प्रधानमन्त्री छ, उही मन्त्री छ, उही छ, परिवर्तन हुँदैन। हामीले भाषण मात्रै खाने कि रासन पनि चाहिने? राजाको बेलामा, पञ्चायतको बेलामा गाँस बाँस कपास भन्थ्यो। हामीले 46 सालको आन्दोलन गऱ्यौँ, हामी तिमीलाई जग्गा दिन्छौँ, हामी तिमी खाना दिन्छौँ, हामीले रोजगार दिन्छौँ। त्यो गाँस बाँस कपास अहिले छाना नाना भनेर परिवर्तन भयो, शब्द मात्रै परिवर्तन भयो, जनताको मुखमा भेटमा पर्न सकेन।